हामीले हाम्रो अग्रज व्यक्तित्वहरू जति पनि मृत्यु हुन्छ, उहाँहरूको लागि चाहिँ हामीले समाजको तर्फबाट एउटा यो रित बनाएर चढाउने चलन रहेको थियो। र यसै सवालमा उहाँ आमा सङ्खुवासभाकै माइती चेली हुनुहुन्छ र उहाँ भोजपुर जिल्लामा गएर बस्नुभए पनि उहाँको सुरु भनेको हाम्रो सङ्खुवासभासँगै कनेक्सन भएको छ। र अझ मेरो भन्ने हो भने मेरो घर छिमेकी आमा र उहाँको ज्वाइँ हाम्रो श्री जित गुरुङ र उहाँको छोरी माइली छोरी चिजा गुरुङ, उहाँ हाम्रो संस्थाको भूतपूर्व उपाध्यक्ष र ज्वाइँ जित गुरुङज्यू चाहिँ हाम्रो एकदमै संस्थाको संस्थापक सदस्य, जो कि हाम्रो सङ्खुवासभा तमु समाज आज 2400 वर्षमा रनिङ हुँदैछ र त्यसको उहाँ चाहिँ एउटा दाता हो। त्यसले गर्दाखेरि उहाँको सासु आमा, ममता सासु आमाको लागि चाहिँ हामी समाजले एउटा रित दिनुपर्छ भन्ने हामीले त्यो भूगोललाई हेरेनौँ, यो एउटा नातालाई, एउटा सम्बन्धलाई हेरेको कारणले गर्दाखेरि हामी आज सङ्खुवासभा तमु समाज काठमाडौँको तर्फबाट हाम्रो वरिष्ठ उपाध्यक्ष सिआई नारायण कुमार गुरुङज्यू र अध्यक्ष श्री दुर्गीमाया गुरुङज्यू र सल्लाहकार श्री जयसीता गुरुङज्यू, तुलाराम गुरुङज्यू, पूर्ण कुमार गुरुङज्यू, मेहरमान गुरुङज्यू लगायत म एउटा संस्थाको महासचिव भीम गुरुङ र हाम्रो सचिवज्यू इन्द्रबहादुर गुरुङको समन्वयमा हामी आमालाई यो रितको कार्यक्रम राखिदिन्छौँ। त्यस पछाडि मात्रै हामी जति पनि आगन्तुक तपाईँ हामी मलामी जनहरू उपस्थित भएको छौँ, त्यस पछाडि चाहिँ हामी मलामीहरूलाई चाहिँ उहाँ आमालाई पूजाको लागि काँधा फुल लगाएर सम्मान गरिदिनुको लागि मैले सबैलाई अनुरोध गर्न चाहन्छु। अब यो अरू कुरा केही पनि तपाईँहरूलाई सम्मान पनि गरिनँ, मैले नमस्कार पनि गर्दिनँ, किनभने यो एउटा।